राम्रै हुन्छ। दाइ कस्तो भइरहेछ?
औ औसम औसम।
भेरी एकदम राम्रो भइरहेछ दाइ। दाइ तपाईँले पोखराको आकाशमा पनि उडाउनु भएको छ होइन, अनि धरानको आकाशमा उडाउनु भएको छ, धनकुटाको पनि उडाउनु भएको छ।
हजुर,
यो बेलुकाको चाहिँ के छ दाइ?
बेलाको चाहिँ यसको फाल्टै विशेषता छ। पोखरामा फेवाताल छ होइन, माछापुच्छ्रे देखिन्छ, हिमशृङ्खलाहरू, तर हाम्रो पनि कम छैन।
हजुर हजुर हजुर
थाइल्यान्ड चाहिँ मिनी थाइल्यान्ड यहाँ छ होइन, यसलाई हामीले डेभलप मात्रै गर्न सकेको। र यसको सिनिक छ नि, सिजनमा दुईवटा सिन यहाँ देखिन्छ, एउटा सिन ड्राई र एउटा सिन चाहिँ ग्रिन हो।
हजुर हजुर
अहिले ग्रिन सिजनमा हामी उडिरहेको छौँ।
हजुर
यसको एउटा फोटोग्राफी होइन यस्तो आउँछ है,
हजुर।
आफैलाई मजा लाग्छ क्या।
दाइ एकातिर हामीसँग कोशी टप्पु छ होइन, एकातिर कोशी नदी छ, पोखरा चतरा यही पेरिफेरीमा पर्छ होइन। अनि यो ठाउँमा चाहिँ हामीले टुरिस्टहरूलाई चाहिँ किन ल्याउन सकेन होला दाइ, तपाईँलाई के लाग्छ?
यो चाहिँ अब हाम्रो आन्तरिक गृह कार्य, यसको प्रचार प्रसारै हो मेन चाहिँ।
हजुर हजुर
प्रचार प्रसार सँगसँगै यसको पूर्वाधार विकास होइन, र स्थानीयमा जनचेतना धेरै कुरो छन् र सरकारको लगानीहरू कुरो आयो होइन, र के भन्छ प्राइभेट सेक्टरलाई प्रोत्साहित गर्नु पर्यो।
हजुर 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 हजुर। त्यो धरानको प्याराग्लाइडिङ फ्लप खायो, यसलाई हिट बनाउन चाहिँ के गर्न सकिन्छ दाइ?
यो त त्यतिकै हिट हुँदैछ अब, किनभने नेपाली सेनाले यहाँनिर तालिम केन्द्र खोलिसकेपछि पहिलो यो सिस्टम हो,
हजुर हजुर। पहिलो ब्याच चाहिँ यहीँबाट उत्पादन गरेर होइन दाइ?
पहिलो ब्याचबाट यहाँबाट उत्पादन हुँदैछ होइन।
हजुर
अब त्यस पछाडि थुप्रै उत्पादनहरू चाहिँ यहाँबाट हुने हुनाले अब त्यस पछाडि त यसलाई अझै यहाँको फ्लो बढाउन सकिन्छ।
हजुर
प्लस अब हाम्रो पब्लिकको लागि पनि यो डिसेम्बरबाट सुरु हुँदैछ।
हजुर
जो जो इच्छुक हुनुहुन्छ प्याराग्लाइडिङ सोलो सिक्नलाई उहाँहरूले सम्पर्क राख्नुहोला।
हजुर।
वाह वाह,
रहेको छ हामी नेपालको सबैभन्दा ठुलो, संसारको सबैभन्दा धेरै बालुवा बोक्ने दोस्रो ठुलो नदी र धेरै छिटो बग्ने नदी मध्ये नोटेड नदी सप्तकोशीमाथि आएका छौँ। सप्तकोशी धमिलो छ तर साइडको ग्रिनेरीले हामीलाई अत्यन्तै मजा आएको छ। र प्याराग्लाइडिङको भाषामा के भन्छ त यसलाई?
माथिबाट खिच अब माथि।
हजुर
यसलाई नेपालकै एउटा समुद्र हो होइन।
हजुर
अहिले के अरे सी ब्रिज भने जस्तै अहिले हामी कोशीको एउटा सफा पानीमा चाहिँ कोशी ब्रिजमा हामी सर्फ गर्दैछौँ।
हजुर हजुर। ल अब हामी ल्यान्डिङ गर्छौँ दाइ।
ल्यान्डिङ हिँड्नुपर्छ ल।
अब हामी ल्यान्डिङ गर्नेछौँ र हामी अहिले सिसौली घाटमा ल्यान्डिङ गर्ने क्रममा रहेको छौँ र।